यति भन्ने मेरो भनाइ चाहिँ एउटै मात्रै हो कि जति पनि सहयोग रकमहरू विश्वास गरेर विश्वास पात्रहरूलाई पठाइन्छ, उहाँहरूको विश्वासलाई टुट्न नदिनलाई चाहिँ भनिन्छ नि भन्नाले अब सत्य तथ्य चाँडो चाहिँ प्रेस मिट गरेर अगाडि बढिदिनु भएदेखि यो प्रश्नबाट टाढा हुनुहुने थियो हाम्रो मिना दिदी भन्ने चाहिँ लाग्छ।
नमस्कार, यति बेला चाहिँ म धरान 5 जेन्जी स्मारक पार्कमा छु। अहिले यो जेन्जी स्मारक पार्कमा अहिलेका माननीय हर्क साम्पाङले जहाँ शिलान्यास गरेर छोड्नुभएका थिए, आज 5-7 महिना बित्दाखेरि पनि यो जेन्जी स्मारक पार्क नबन्नुमा धेरै आम जनताका क्वेसन पनि थिए, धेरैजनाको जिज्ञासा पनि हो। जिज्ञासा हुनु ठुलो कुरा हो, गर्नुपर्छ। किन भन्दाखेरि दाताले पैसा दिनुभएका छन् यहाँ र दाताबाटै उठेका रकमले यो बनाउने भनिएका छन्। र आज यसको लागि यसको संयोजक सुमन श्रेष्ठ, मिना सिंह पनि हुनुहुन्छ। उहाँहरूले अहिले आर्थिकको पाटो हेरिरहनु भएको छ र अझै पनि यो आर्थिक सहयोग वास्तवमा कोसँग छ र यो आर्थिक सहयोग कसरी राखिरहनु भएको छ भन्ने विषयमा धेरैजनाले सोधिरहनु भएको थियो। हामी आधिकारिक मान्छेहरू पनि कुरा गरिसकेका छौँ र अहिले यहाँका जो चाहिँ कवि याक्का सर हुनुहुन्छ, उहाँको रोबरमा यो जेन्जी स्मारक पार्क बनिरहेका छ र उहाँले जानकारी गराएअनुसार यो जेन्जी स्मारक पार्क चाहिँ बन्नको लागि अझ केही रकमहरू चाहिनेवाला छ, चाहिन्छ, पुगेको छैन, तर पनि जति उठेको रकम छ त्यो अहिलेसम्म मैले पाएको छुइनँ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ र उहाँसँग फेरि हामी पनि कुरा गर्नेछौँ, अझै जानकारी लिनेछौँ। कवि सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
अहिले हामी यहाँ जेन्जी स्मारक पार्कमा छौँ। यति बेला यो तपाईँकै अगुवाईमा पनि भइरहेको भन्ने सुनिन्छ होइन?
हजुर।
तपाईँले यो यसको लागि पहल चालिरहनु भएको छ। यो के छ, यो जग्गा के छ, यो कस्तो जग्गा हो, यो सरकारी जग्गा हो कि यो जग्गा किन्नुभएको हो कि, अलिकति जानकारी गराइदिनु।
सर्वप्रथम त यहाँहरूलाई मिडियाकर्मी ज्यूहरूलाई धन्यवाद छ। यो जेन्जी स्मारक पार्कको स्थलगत रिपोर्टिङको लागि आउनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर भदौ 23 र 24 पछाडिको हाम्रो जुन त्यो नेपालमा भएको परिवर्तनसँगै 76जना, सम्भवतः 76जना हाम्रो जेन्जी युवाहरूले शहादत प्राप्त गरे पछाडि चाहिँ अब धरान 5बाटै पनि एकजना हाम्रो जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको थियो र उहाँहरूको स्मृतिमा पूर्व मेयर हाम्रो अहिलेको माननीय हर्क साम्पाङज्यूको अभियानमा अब जेन्जी स्मारक बनाउनुपर्छ भन्दै गर्दाखेरि हाम्रो मैले पूर्व मेयर हुनुहुन्थ्यो त्यतिखेर, त्यतिखेर चाहिँ मैले 5बाट पनि एउटा हाम्रो के अरे जेन्जी जुन आन्दोलनमा शहादत प्राप्त गर्नुभएको उहाँको स्मृति र उहाँको सम्मानमा पनि 5मै बनाउनुपर्छ भन्ने मेरो मान्यता थियो र यसरी नै उहाँको पूर्व मेयरले पनि यही 5मा नै बनाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि हामीले भेटेको यो जुन यो स्थलगत यो जग्गा छ, यो भनेको हाम्रो सरकारी प्रतिओलिनी जग्गा हो। यहाँ चाहिँ पहिला एकदम झाडी थियो है, झाडी थियो, एकदम फोहोर मैला व्यवस्थापन गर्नुको लागि अरू अरू ठाउँकोले यहाँ ल्याउँदाखेरि यो कुहिएको सडेका गलेका त्यस्ता फोहोर भएर चाहिँ हामी यहीँको यही वरिपरिको तिनवटा टिएलओ र फुलबारी एकता समाज छ, उहाँहरूको संयुक्त पहलमा हामीले यसलाई सफा गरेर एक प्रकारको यो सार्वजनिक उपयोगको लागि कुनै पनि भविष्यमा गर्नुपर्छ भनेर हामीले नै यसलाई चाहिँ सम्पूर्ण तिनवटा टिएलओ सङ्घ संस्थादेखि लिएर फुलबारी एकता समाजको सरकारी भन्दा प्रति अहिले।
भनेपछि यो जग्गा सरकारी हो। यो जग्गामा अहिले जेन्जी स्मारक पार्क बनाउने तपाईँले सुरुवाती गर्नुभएको छ।
हजुर हजुर।
यो यसको चाहिँ अहिले निवर्तमान भनौँ न, अहिलेको चाहिँ उहाँ माननीय भइसक्नु भएको छ, उहाँले नै शिलान्यास पनि गर्नुभएको थियो।
हजुर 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 हजुर।
यो जग्गा तपाईँले पार्क बनाउने भन्दै गर्दाखेरि वडा नगरपालिकासँग, स्थानीय सरकारसँग समन्वय गर्नु भएको छ, भएको छैन?
सामान्य एक प्रकारको छ। हामी वडाको वडाध्यक्षज्यू पनि यो जुन यो जग्गा यो जेन्जी पार्क बन्छ यहाँ बन्छ भनेर उहाँ पनि आइराख्नुहुन्छ। त्यसो गरेर वडामा हामी सम्बन्धित निकायहरूसँग हामी सहकार्यमै छौँ। त्यसैले गर्दाखेरि अब यो पार्क बन्ने चरणमा छ, देख्दै हुनुहुन्छ। यो हिजो मात्रै पनि हामीले श्रमदानबाट सफा गरेर एक प्रकारको यो हाम्रो के अरे यो टोइलेटहरू है, यो के अरे माथि हिल ट्याङ्क देख्दै हुनुहुन्छ। त्यस्तै गरेर अब भोलि नै यहाँको यो जेन्जी पार्क निर्माणको लागि पानीको आवश्यकता छ। त्यसले गर्दाखेरि हाम्रो देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति छ, उहाँहरूलाई फेरि यो फिल्ड भिजिट गराएर उहाँहरूले पनि के अरे यो जेन्जी स्मारक पार्कको लागि एउटा धारो निःशुल्क रूपमा वितरण गर्दै हुनुहुन्छ। यसको लागि यहाँ तपाईँहरूको मिडिया मार्फत देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष लक्ष्मी लिङ्गु र सम्पूर्ण देउराली खानेपानी संस्थानको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जस्तो कवि सर, यो एक समयमा जब जेन्जी आन्दोलन भयो, त्यो पश्चात माननीय हर्क साम्पाङज्यूले जेन्जी स्मारक पार्क चाहिँ बनाउने भनिसक्नु भए पछाडि यो निकै चर्चा कमाए देश विदेशमा।
हजुर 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 हजुर
ओहो, हर्क साम्पाङ सरले चाहिँ जेन्जीहरूलाई समेट्नुभयो, उहाँको जुन उहाँ जतिजना मर्नु भएको थियो उहाँहरूको लागि चाहिँ समेट्नुभयो भन्ने चाहिँ होइन, त्यो निकै नाम चाहिँ कमाइयो, तर देशव्यापी रूपमा फैलियो।
हजुर।
तर अहिले निकै लामो समय भइसक्दाखेरि पनि यो जेन्जी पार्क बनि नसक्नुको कारण अझै काम राम्रो सुरु पनि भएको छैन, यो के कारणले रोकियो सर?
विशेष त जुन त्यो जेन्जी स्मारक पार्क हाम्रो पूर्वमा के अरे पूर्व प्रमुख अहिलेका माननीय हर्क साम्पाङज्यूले घोषणा गरेसँगै देश तथा विदेशबाट सहयोग प्राप्त पनि भएको जानकारीमा आएको छ। र त्यसो भूमि नै गर्दा जस्तो अलिकति अब टेक्निकल इरोरहरू होला, त्यस्तो हुँदै गर्दा फेरि हामी निर्वाचन माहौल तातिएको अवस्था थियो। अब निर्वाचन माहौलमा हामी गर्न नसक्ने, अब विभिन्न किसिमका आचार संहिताहरू लागू भए पश्चात हामीले चाहिँ रोकेका छौँ। र सम्भवतः लाग्छ अब निर्वाचन सक्सेस पनि भयो, अब पछाडि अब चाहिँ हामी तत्कालै रूपमा अब अगाडि बढाउँछौँ। यसको लागि अब हामी विभिन्न हाम्रो यो जेन्जी स्मारक पार्क निर्माण समिति छ, उहाँहरू अहिले तातिनु भएको छ। त्यसै गरेर अब हाम्रो गोपाल राई जुन यहाँ यो पार्कको डिजाइनर, उहाँसँग पनि हामी सँगै छौँ। अब तत्कालै हामीले यो जेन्जी स्मारक पार्क निर्माण समितिको एउटा खाता पनि लन्च गरिसकेका छौँ, क्युआरको कोडहरू र फाल्टै यो जेन्जी स्मारक पार्कको निमित्त फाल्टै एउटा मोबाइल भन्नाले एउटा कन्ट्याक्ट नम्बर पनि हामीले लन्च गरिसकेका छौँ। सम्भवतः अब चाँडै नै हामी अगाडि बढाउनेछौँ।
यो जस्तो तपाईँले अहिले यो काम सुरु गरिराख्दाखेरि तपाईँ कसरी यसलाई आर्थिक पाटोलाई कसरी हेरिरहनु भएको छ, कसरी सम्हालिरहनु भएको छ?
अघि बिहानै पनि मैले देखेँ तपाईँहरूकै मिडिया मार्फत हाम्रो यो जेन्जी स्मारक पार्कको संयोजक चाहिँ हाम्रो के भाइ अरे हाम्रो सुमन श्रेष्ठ भाइ रहनुभएको छ हो।
सुमन श्रेष्ठ
अनि हाम्रो यो जेन्जी स्मारक पार्क निर्माणको लागि विशेष गरेर विदेशबाट चाहिँ सहयोग प्राप्त भएको जानकारी छ। उहाँको पुलको माध्यममा काम गर्नुहुने मिना सिंह दिदी हुनुहुन्छ र सुमन भाइ, र उहाँको खातामा पैसा आएको छ र व्यक्तिगत खातामा आएको छ।
व्यक्तिगत खातामा
र उहाँहरूले चाहिँ आज मैले तपाईँहरूकै मिडिया मार्फत देखे बुझेअनुसार टेन्टेटिभ लगभग 5 लाख 36 समथिङ जम्मा भएको रहेछ र 1 लाख चाहिँ यो जुत्ता जुन हाम्रो स्मारक त्यो जुत्तामा खर्च भएको भनेर तपाईँहरूकै मिडियाबाट जानकारीमा आयो। र बाँकी 4,36,000 समथिङ चाहिँ सुमन भाइ प्लस हाम्रो मिना सिंह दिदीसँग खातामा रहेको जानकारी पाएँ।
त्यो तपाईँले पाउनु भएको छ भएको छैन? व्यक्तिगत खाता राख्नु भएको रहेछ उहाँहरूले।
हजुर हजुर।
यो तपाईँहरूलाई त्यो रकम चाहिँ आर्थिक सहयोग उठेको रकम चाहिँ तपाईँले पाउनु भएको छ कि भएको छैन?
छैन छैन, हामीले यो हजुर यो जेन्जी स्मारक पार्क निर्माण गर्ने भनेर अगाडि बढ्दै गर्दाखेरि हामीले गोपाल राई इन्जिनियरज्यूको सल्लाह सुझाव अनुसार श्रमदानबाट हुने कामहरू जुन यो देख्दै हुनुहुन्छ, यो हामीले उहाँको जुन मेन ब्यालेन्स छ त्यहाँबाट हाम्रो एक पैसा आएको छैन।
कसरी यो कामलाई ह्यान्डल गरिरहनु भएको छ?
म यहीँ तपाईँहरूकै मिडिया मार्फत पनि भन्न चाहन्छु, कतिपय यहाँका साथीभाइहरूले अब उहाँहरू पनि अहिले त टेक्नोलोजीमा अगाडि हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा जेन्जी स्मारक पार्कको लागि सहयोग प्राप्त भयो भन्ने जानकारीमा आउँदै गर्दाखेरि यो स्थितिमा नभन्दाखेरि चाहिँ एक प्रकारको यो भ्रम के फैलाइएको छ भने धरान 5 को लागि आएको जेन्जी स्मारक पार्कमा चाहिँ पैसा आएको तर काम नबनेको भनेर पैसा खायो भन्ने प्रकारको ममाथि आरोप छ। तपाईँहरूको यो पपुलर मिडिया मार्फत के भन्न चाहन्छु भने जति पनि देश तथा विदेशबाट आएको सहयोग सङ्कलन रकम यो हामी जेन्जी पार्क स्मारक निर्माण समितिका कुनै पनि व्यक्ति अथवा मलाई नआएको जानकारी, एक पैसा नआएको जानकारी गराउन चाहन्छु। अब जति आज मिडियामा आयो, अब कुनै दिन तपाईँहरूकै समक्ष आएर उहाँहरूले चाहिँ अब प्रेस मिट गराएर सत्य तथ्य बाहिर निकाल्नु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँलाई अहिले जति पैसा उठेको छ त्यो तपाईँले पाउनु भएको छैन। तपाईँलाई यहाँनिर आफ्नै लगभग आफ्नै लगानीमा या खोजेर कसरी चलाइरहनु भएको छ?
आफ्नै लगानी हामीले चाहिँ जुन यो ढुङ्गाहरू देख्दै हुनुहुन्छ, यो चाहिँ हामीले तल के अरे यो सेउती खोलाबाट श्रमदान मार्फत नै निकालेर गऱ्यौँ। केही 2-3 ट्र्याक्टरहरू किनेका पनि छौँ। अनि बाँकी रहेको जुन यो देख्दै हुनुहुन्छ हिलट्याङ हाम्रो एउटा हार्डवेयरबाट लगभग हिजो मात्रै 22-23 हजारको उधारो चाहिँ लिएर आएका छौँ, 22-23 हजार समथिङ यो।
तपाईँले यो आर्थिकको विषयमा यो जुन यहाँका संयोजक हुनुहुन्छ सुमन श्रेष्ठ र मिना सिंहलाई तपाईँले कन्ट्याक्ट गर्नु भएको छ भएको छैन?
हजुर हजुर, होइन, मैले बारम्बार गरेको छु, बारम्बार गरेको छु।
के कस्तो खालको प्रतिक्रिया के दिनुहुन्छ उहाँ?
मिना दिदीलाई मैले कन्ट्याक्ट गर्दाखेरि दिदी जेन्जी स्मारक पार्कको लागि चाहिँ के छ, प्रेस मिट गरेर अगाडि बढ्नु पऱ्यो, अब काम थाल्नु पऱ्यो भन्दाखेरि अहिले मिना दिदी काठमाडौँ हुनुहुन्छ, केही दिनमा नै आएर उहाँहरूले चाहिँ प्रेस मिट गरेर चाहिँ के अरे पत्रकार सम्मेलन गरेर नै हस्तान्तरण गर्छु भन्दै हुनुहुन्छ। त्यसै गरी सुमन भाइलाई पनि सुमन सरलाई पनि मैले भनेको छु। अघि त्यही कारणले गर्दा अघि बिहान मिडिया तपाईँहरू समक्ष प्रेस मिट गरेको हुनुपर्छ। सम्भवतः लाग्छ चाँडै नै अगाडि अब बढ्नेछ।
अहिले बजारमा चाहिँ फेरि के हल्ला चलिरहेछ भने मिना सिंह पार्टीबाट निस्के भए जतिकै भन्ने पनि छ। अहिले उहाँ बिरामी भएर म रेस्ट गर्छु भनेर चाहिँ बस्नु भएको थियो, तर अहिले बिरामी भन्नुहुन्छ तर काठमाडौँतिर गएर चाहिँ एउटा ड्रिङ्क होइन त्यस्तोहरू खाँदै फोटो खिच्दै डुलिरहनु भएको छ।
हजुर
र यहाँ दाताहरू डराइसकेको अवस्था छ क्या। दाताहरूले के भन्नुहुन्छ भने कतिजनाले
हजुर, यो बारेमा चाहिँ म केही भन्न चाहिनँ। मलाई उहाँको अधिकार हो होइन, उहाँको स्वतन्त्रता हो। तर उहाँ त काठमाडौँ जाँदै गर्दाखेरि चाहिँ अब त्यो बजारमा हल्लाहरू के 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 आउँछन् कसो गर्छ, उहाँको व्यक्तिगत उयोमाथि मैले भन्न म क्लियर पनि भन्न सकिँदैन, किन अरूको भरमा म फेरि राय दिन्न क्या त्यस्तो व्यक्तिहरूले, उहाँको अधिकार हो। र विशेष गरेर मेरो आग्रह चाहिँ अब मलाई पनि भनेअनुसार चाहिँ म रेस्ट लिन चाहन्छु। अब धेरै धपेडी भयो यो चुनावी माहौलमा, केही म कारणले म एक दुई महिना चाहिँ रेस्ट गरेर फेरि अग्रसर उयोमा गर्छु भन्दै हुनुहुन्थ्यो। लाग्छ मलाई उहाँ रेस्ट गर्नै जानुभएको होला काठमाडौँ।
जस्तो दाताले दिनुभएको पैसा, आर्थिक सहयोग आएको पैसा व्यक्तिगत खातामा राखिनु गलत हो कि होइन?
सबै भन्नाले अब सोह्रै आना गलत त होइन, तर म चाहिँ के भन्छु भने संसारभरको जुन सहयोगी दाताहरूले उहाँहरूलाई विश्वास गरेर दिनुभएको, त्यो विश्वास गरेर दिनुभएको रकमलाई चाहिँ सत्य तथ्य रूपमा चाँडै नै प्रेस मिट गरेर सत्य तथ्य यो जेन्जी स्मारक पार्कमा मात्रै होइन, विभिन्न पनि सहयोग विभिन्न जुन यो योजनाहरू आउँछन् त्यो योजनामा आएको जुन त्यो सहयोग रकमहरू चाहिँ सत्य तथ्य चाँडै चाहिँ प्रेस मिट गरेर आम होइन संसारभरका भएका सहयोगी दाताहरू नेपाली मनहरूलाई चाहिँ प्रस्ट्याइदिए उहाँ चाहिँ राम्रो हुनुहुन्छ भन्ने विश्वास छ।
अब दाताले चाहिँ देशको विकासको लागि, विकासको हितको लागि भनेर खाडी मुलुकमा त्यत्रो दुःख पीडा रगत बगाई बगाई कमाएको पैसा उहाँले चाहिँ विकासको लागि पठाउनु भएको छ उहाँहरूले, दाताहरूले।
हजुर हजुर
तर यहाँ उहाँहरूले पठाएको पैसामा चाहिँ कदर नभएको हो कि? यसलाई कसरी बुझ्नुहुन्छ?
हजुर, मलाई पनि यस्तै लाग्छ। भन्नाले म पनि वैदेशिक रोजगारीको सिलसिलामा लगभग 13 वर्ष म पनि बाहिरिएको छु। विदेशको अवस्था कस्तो हुन्छ, कति दुःख हुन्छ, र पनि नेपाललाई माया गर्ने नेपाली मनहरू भनेको जब हामी काठमाडौँबाट प्लेन चढेर बाहिरिन्छौँ नि मुगलान, त्यहाँदेखि आएर देशप्रतिको माया बिछट्टै लाग्छ। जस्तै अहिलेको माननीय हुनुहुन्छ हर्क साम्पाङ, म इराक र अफगानिस्तान जस्ता देशहरूमा म गएर त्यहाँको पीडाहरू भोगेर आएका छौँ, त्यहाँको दुःखहरू, त्यो दुःख हुँदाहुँदै पनि नेपालप्रतिको मायालाई जति पनि हाम्रो नेपाली मनहरूले घाँस काटेर होइन भन्नाले ब्रेक टाइमहरूको मा कमाएको पैसा चाहिँ सहयोग गरेर आउनुभएको हुन्छ। त्यसको लागि चाहिँ त्यो मनहरूले चाहिँ आएको रकमहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिएदेखि उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। र सबै यति भन्ने मेरो भनाइ चाहिँ एउटै मात्रै हो कि जति पनि सहयोग रकमहरू विश्वास गरेर विश्वास पात्रहरूलाई पठाइन्छ, उहाँहरूको विश्वासलाई टुट्न नदिनलाई चाहिँ भनिन्छ नि भन्नाले अब सत्य तथ्य चाँडो चाहिँ प्रेस मिट गरेर अगाडि बढिदिनु भएदेखि यो प्रश्नबाट टाढा हुनुहुने थियो हाम्रो मिना दिदी भन्ने चाहिँ लाग्छ।
भनेपछि उहाँहरूले दाताले दिएको रकममा हिनामिना गर्नु त खोज्या हो, लापरवाही चाहिँ गर्नुभएको हो। तपाईँको बुझाइमा के छ? प्रश्न भनिदिनुहोस्।
अहिले नै म त्यो भन्ने अवस्थामा छैन, अहिले नै त्यो भन्ने अवस्थामा छैन।
किनकि यो त अहिले त जेन्जी आन्दोलन भए, नयाँ सरकार यहाँ चुनिसक्यो, बनिसक्यो, नयाँ सरकार आइसक्यो, तर यो जेन्जी पार्क भनेको जस्ताको तस्तै छ क्या।
हजुर हजुर,
यो त हेर्दामा पनि रमिता मात्रै देखाइयो, एउटा नामको लागि मात्रै गरिए जस्तो भयो नि त।
हो त्यो म पनि त्यसमा अवेर छु। म पनि एकदम यो प्रश्नबाट भाग्न पनि चाहदिनँ, किनभने अवस्था त्यस्तै छ। तर सम्भवतः लाग्छ अब विभिन्न अब सिनारीहरूले अब ढिलाइ हुन गयो होला, तर अब जुन यो अब हामी सुचारू गर्दैछौँ, अब यो रोकिनेवाला छैन। र विशेष गरेर अघि बिहान हाम्रो संयोजक सुमन श्रेष्ठज्यूको भनाइअनुसार लगभग 5 लाख 36 समथिङ टेन्टेटिभ त्यति आएको रहेछ। यतिले मात्र यो पार्क सम्भव छैन। अब फेरि पनि देश तथा विदेशमा रहनुहुने आदरणीय
खास तपाईँहरूको यो चाहिँ डिपिआरमा चाहिँ कति, यसको कति लगानी लाग्ने कति हो खास टेन्टेटिभ?
जुन यो स्मारक यो बन्दैछ यहाँ मासतिरको फिल्डमा, त्यो राउन्ड सेपको स्मारक, गोपाल राई हाम्रो डिजाइनर हुनुहुन्छ, उहाँले 13 लाख क्रस चाहिँ त्यो जुत्ता राख्ने अवस्थासम्म मात्रै 13 लाखको इस्टिमेट निकाल्नु भएको छ। बाँकी रहेका जस्तै डेस्क बेन्चहरू भयो, यता त्यता हुन्छ नि, हरेक रेलिङ हो, खर्च निकै नै आउँछ।
स्थानीय सरकारलाई कतिको यसको बारेमा पहल गर्नु भएको छ या छैन? स्थानीय सरकारले वडाले कतिको चासो देखाइरहनु भएको छ?
स्थानीय चासोभन्दा पनि उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर हाम्रो अहिलेका माननीय पूर्व मेयर हर्क साम्पाङज्यूले यो सरकारी बजेटमा यो हुँदैन, यो स्वत सहयोगबाट बन्ने जेन्जी स्मारक पार्क भनेको हुँदाखेरि वाडा र नगरबाट यहाँ यो लगानी हुँदैन, यहाँ हुँदैन।
हुँदैन, यहाँ सबै दाताबाट मात्रै हुन्छ।
सबै दाताहरूकै सहयोगबाट यो निर्माण सम्पन्न हुँदैछ।
यो जुन बेला उहाँ मेयर हुँदाखेरि बोल्नु भएको, सुरुवात गर्नुभएको, बाचा गर्नुभएको, उहाँले शिलान्यास गर्नुभएको, अहिले माननीय भइसके पछाडि कस्तो छ उहाँको प्रतिक्रिया?
हजुर हजुर।
यो आएर फिल्ड भिजिट गर्नु भएको छ भएको छैन? तपाईँहरूसँग कतिको कन्ट्याक्टमा हुनुहुन्छ?
माननीय भइसके पछाडि एकचोटि आउनुभयो, यहाँ हाम्रो धन्यवाद कार्यक्रम लिएर आउँदाखेरि उहाँ यो बारेमा पनि बुझ्नुभएको छ र मैले बारम्बार भनिराखेको छु, जेन्जी पार्क तपाईँको ड्रिम प्रोजेक्ट हो, यसलाई चाहिँ तत्कालै अब ढिलो नहुनु भएको, ढिलो भइरहेको छ, अब चाहिँ ढिलो नहुन नदिन तत्कालै कार्य अगाडि बढाउनुपर्छ भनेर मैले बारम्बार उहाँलाई भनिरहेको छु। उहाँ पोजिटिभ पनि हुनुहुन्छ। सम्भवतः अब उहाँले पनि मलाई लाग्छ अझै पनि फेरि एकचोटि उहाँले आह्वान गर्नु हुनेछ भन्ने मलाई विश्वास छ, किनभने अहिले हाम्रो जुन यो अहिलेको जुन रकमले सम्भव छैन, फेरि पनि आह्वान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद कवि सर। अन्तिममा जाँदा जाँदै यहाँ जसको चाहिँ यहाँ जिम्मेवारी लिनु भएको छ, जसले यहाँका संयोजकहरू हुनुहुन्छ सुमन श्रेष्ठ, मिना सिंह, उहाँहरूलाई के भन्न चाहन्छ अन्तिममा?
हजुर। विशेष गरेर यहाँहरू पपुलर मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो जेन्जी स्मारक पार्कमा आएर यहाँको स्थलगत रिपोर्टिङ के हुँदैछ भन्ने बारेमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। र विशेष गरेर यो जेन्जी पार्क निर्माण समितिका पुलको जुन सहयोग सङ्कलनमा पुलको रूपमा काम गर्नुहुने हाम्रो यस जेन्जी स्मारक पार्कका संयोजक सुमन भाइ र दिदी मिना सिंह दिदीलाई अब हामी पार्क निर्माण गर्नुपर्छ, चाँडोभन्दा चाँडो आएर हामी सँगै सहकार्य गरेर यो पार्कलाई चाँडोभन्दा चाँडो सम्पन्न गरेर भव्य तरिकाले उद्घाटन गर्न हामी लागौँ भन्न चाहन्छु। र सुमन श्रेष्ठ भाइ संयोजकज्यू र मिना दिदीलाई चाँडोभन्दा चाँडो धरान आएर यो ठाउँमा आएर होइन फेरि पनि यो जेन्जी स्मारक पार्क निर्माणको लागि हामी सँगै सधैँ सहकार्य गर्न पर्छ भनेर हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द अब यहीँ अन्त्य गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
ल।